हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई प्रशंसा सुनुवार युट्युब च्यानलमा। आज पनि खानको लागि मैले लिएर आइसकेको छु कीमा नुडल्स। तपाईहरु सबैजनाले कीमा नुडल्स त खानै भएको होला र सबैजनाको फेभरेट पनि होला, मेरो पनि फेभरेट नै हो के। त्यही भएर आज चाहिँ म ढिलो नगरी सुरु गरिहालौँ है त। यो चपस्टिकले मलाई खास खान चाहिँ आउँदैन, त्यही पनि चम्चीले खान्छु म त। एकछिनमा हातले पनि खान सक्छु। फेरि चिप्लो भयो यार हातले, मिठो छ हो तर सेलाइसक्यो बाहिर हुँदा हुँदा। खतरा। यो चाहिँ चिकन कीमा नुडल्स है साथीहरू। हामी नुडल्स चाहिँ बनाएकै ठाउँबाट लिएर आएको अनि किमा लिएको। तर आजको किमा नुडल्स चाहिँ मैले बनाएको होइन, मेरो माइली दिदीले बनाउनु भयो। बिरामी छ है, खानु चाहिँ तै पनि मिठो बनाएछ। हो के गर्नु, पिरो पिरो हुन थाल्यो। पिरो पहिले त कति खान्थेँ, अहिले पिरो छोडेदेखि फेरि सुरु गरेपछि गाह्रो हुने रहेछ। पिरो पिरो खान थालेपछि खाएको खाइ गर्नुपर्ने रहेछ कि छोड्नु हुँदो रहेन कि बिचमा। खान जानेपछि के गर्नु। फेरि मलाई यो साग चाहिँ देख्ने बित्तिकै किमा नुडल्सको याद आइहाल्यो। त्योसँग खानु चाहिँ बबाल लाग्छ क्या अरूसँग भन्दा। मैले आज हेर गरेर खान्छु जस्तो नि मलाई लागेन। विशेषको कुरा यही छ। हात चिप्लो भएर झन् जान्दिनँ, झन् म नजान्ने अनि त्यो यो चपस्टिक झन् खराब। लुजा।
के भएछ माथिको दिदी बोल्दै हुनुहुन्छ त। यो कीमा नुडल्स खाँदाखेरि क्या सुरुमा किमा कम भयो जस्तो फिल हुन्छ, अनि खाँदै गएपछि खाँदै गएपछि अन्तिममा त त्यही किमा चाहिँ बेसी हुन्छ क्या। मिठो भयो आज कीमा नुडल्स। ल बवाल भयो आज कीमा नुडल्स भन्दै साथीहरू सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ छुटौँ, अर्को भिडियोमा भेटौँला। Bye bye.